महिलालाई यौन कार्यमा कसरी सन्तुष्ट पार्ने, सन्तुष्ट भएको नभएको कसरी थाहा पाउने, महिला सन्तुष्ट हुँदा कस्तो अनुहार बनाउँछन् वा कस्तो कस्तो व्यवहार गर्छन्, आज यसै विषयमा कुरा गरौँ। महिलालाई कसरी सन्तुष्ट गर्ने? सबैभन्दा पहिला तपाईले यो कुरा बुझ्नुस् कि सेक्स भनेको योनि र लिङ्गको मिलन गराउनु र धेरै समयसम्म पुरुषले आफ्नो स्खलन हुनबाट बचाइराख्नु वा लामो समयसम्म टिकिराख्नु मात्र सेक्स होइन। सेक्स भनेको शारीरिक तथा मानसिक रूपमा खेलिने एक किसिमको खेल हो, जुन खेलको कारण मस्तिष्कले रिल्याक्स फिल गर्छ र शरीर फुर्तिलो र हल्का बनाउन सहयोग गर्छ। सेक्स भनेको कुनै एउटा एक्टिभिटी मात्र होइन, यसमा तीन चिजले महत्त्वपूर्ण भूमिका खेल्छ। नम्बर 1 मा फोरप्ले, दोस्रो नम्बरमा सेक्स र तेस्रो नम्बरमा आउटप्ले। अब फोरप्ले भनेको सामान्यतया तपाईले यौन कार्यको सुरुवात गर्नुभन्दा पहिला महिलाले पुरुषसँग वा पुरुषले महिलासँग यौन कार्यसँग सम्बन्धित कुराहरू गर्ने वा यौनसँग सम्बन्धित म्यासेजहरू गर्ने वा महिला तथा पुरुषको शरीरमा छोएर जे जति क्रियाकलाप गरिन्छ यो सबै क्रियाकलाप फोरप्लेमा पर्दछ। फोरप्ले भनेको के हो र फोरप्ले कसरी गर्ने भन्ने विषयमा मैले पहिला एउटा भिडियो बनाएको छु, तपाई आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यौन क्रियाकलापमा महिलालाई फोरप्लेको एकदम जरुरी हुन्छ। तपाईले सेक्स गर्नुभन्दा पहिला राम्रोसँग फोरप्ले गरिरहनु भएको छ भने महिलाको यो सेन्सिटिभ एरिया जहाँ शरीरको सबैभन्दा बढी रगतको सप्लाई हुन्छ, जस्तै उसको hair, scalp, lips, neck, breast, back, stomach, clitoris, vagina, thigh, यो हरेक ठाउँमा तपाईले छोइरहनु भएको छ र मायाले सुमसुम्याइरहनु भएको छ भने फिमेल अटोमेटिक अर्गाजममा पुग्न सक्छन्। यो बेला महिलाले तपाईलाई अटोमेटिक रूपमा चाहिरहेका हुन्छन्। तपाईले आफ्नो फोरप्ले गरिरहनु भएको छ भने महिला सन्तुष्ट पनि भइरहेका हुन्छन्। अब आउटप्ले पनि उत्तिकै महत्त्वपूर्ण छ। आउटप्ले भनेको तपाई सेक्सको कार्य सकिने बित्तिकै फटाफट लुगा लगाउनुहोस्, बाहिर जानुहोस्, महिलासँग कुनै कुरा नगर्नुहोस् वा अर्को कोल्टे फर्केर सुत्नुहोस् भन्न खोजेको भने होइन। यो समयमा तपाई अझ नजिक हुने, कम्युनिकेसन गर्ने भन्न खोजेको हो। आउटप्लेमा तपाईको स्खलन भइसकेपछि पनि तपाई महिलालाई माया गर्नुहोस्, चुम्बन गर्नुहोस्, अङ्गालोमा बाँधेर राख्नुहोस्, केही समय उनीसँग मायाका कुराहरू गर्दै स्किन टु स्किन कन्ट्याक्टमा बिताउनुहोस्। यसो गर्दा महिलालाई झन प्लेजर मिल्छ र बढी नै आनन्द र सन्तुष्ट हुन्छन्, तपाईसँग एकदम खुसी पनि हुन्छन्। किनकि महिला र पुरुषको सेक्स सम्बन्धी जुन धारणा विचार मनमा गढेर बसेको छ नि, यो एकदम फरक छ। महिला सोध्छन् कि मेरो केटाले मसँग यौनको समयमा कसरी कुरा गर्छ, कसरी प्रस्तुत हुन्छ, के के भन्छ, कस्तो कस्तो व्यवहार देखाउँछ, माया गर्छ कि गर्दैन भन्नेमा महिलाहरू रहन्छन् भने पुरुषको साइकोलोजी अलि फरक हुन्छ। उसले सोध्छ कि महिलाका शरीरका विभिन्न भागहरूको बनावट कस्तो कस्तो छ, मैले यसो गर्दा कस्तो प्रतिक्रिया जनाउँछिन्, मैले उसको आँखामा हेरेँ भने के कस्तो व्यवहार गर्छिन् भनेर पुरुषले सोच्दै यौन कार्यमा संलग्न हुन्छन्। अनि प्राय पहिला नै आफू तयार भएर आउँछन् र सिधै भेजाइनल इन्ट्रीमा जाने वा भेजाइनल इन्ट्री गर्ने भन्ने नै हुन्छ। महिला ठिक यो सोचको विपरीत हुन्छन्। हो, यही प्रक्रियाबाट सुरु हुन्छ यौनमा सन्तुष्टिको कुरा। त्यसैले सेक्स गर्नु अगाडि महिलासँग कुराकानी गर्नुहोस्, जस्तै तिमी कति राम्री, यो साडी त कति राम्रो सुहाएको छ, म तिमीलाई कति धेरै माया गर्छु, यस्तै यस्तै मायाका कुराहरू गर्दै यौन कार्यको सुरुवात गरियो भने यसले पक्कै पनि दुवैजनालाई यौनमा धेरै नै मजा दिलाउँछ र महिला पनि एराउज हुन्छिन् नै। हो, यस्तो सेक्स क्रियाकलापले अबको सेक्सको कार्य धेरै नै राम्रो हुनेवाला छ भन्ने सङ्केत पनि गरिरहेको हुन्छ भने तपाई केही नबोले फटाफट आफ्नो कार्य गर्न लाग्नुहुन्छ भने यसले महिलालाई पीडा सिवाय केही मिल्दैन। सेक्सको समयमा कति समय बिताएँ भनेर तपाईको ध्यान घडीमा नलगाउनुहोस्, यो गलत हो। खालि तपाईले यति कुरा गर्नुहोस् कि अहिले मैले बताए अनुसार फोरप्ले, सेक्स र आउटप्ले गर्नुभयो कि भएन। यो सबै कार्य गर्दा 4 मिनेट मात्र लागेको छ भने पनि तपाईको फिमेल पार्टनर तपाईसँग धेरै नै सन्तुष्ट भएको तपाईले पाउनुहुनेछ। यदि तपाईको फिमेलले कुनै पोजिसनमा सेक्स गर्न इन्कार गरिरहेकी छिन् भने उनलाई जबरजस्ती नगर्नुहोस्। पोजिसनले सेटिस्फाई हुने कुरा हुँदैन। जहिले पनि सेक्स गर्दा महिलाको मनभित्र पसेर, मनमा बसेर सेक्सको सुरुवात गर्नुहोस्, यौनको पुरा मजा लिन सक्नुहुन्छ। सेक्सको लागि तपाईले महिलाको बडीका दुईटा पार्टलाई मात्र फोकस नगर्नुहोस्, जस्तै ब्रेस्ट र भेजाइना।
यति मात्र होइन, महिलाको बडीका हरेक पार्ट छन्, यसलाई मायाले चुम्दै मसाज गर्दै मायाले यौन कार्य गर्नुहोस्। तपाईँ र महिला दुवैलाई एकदमै मजा नै मजा मिल्नेछ। तपाईँ सोच्दै हुनुहुन्छ कि मेरो त सानो छ, छोटो छ, यसले कसरी मजा दिने भन्ने हो भने यहाँ महिलाको यौन क्रियाकलापमा भेजाइनाको 1/3 भाग मात्र समावेश भएको हुन्छ। यही 1/3 भागको एक भागमा मात्र महिलाको सेन्सेसन आउँछ, त्यही मजा मिल्ने हो। यही 1/3 भागमा मात्र यौन उत्तेजना ल्याउने नर्भहरू हुन्छन्। त्यसैले यो भागमा तपाईँको पेनिसमा इरेक्सन छैन वा इरेक्सन कम छ भने पनि तपाईँ सेक्स गरिरहनु भएको छ भने महिलालाई यौन आनन्द मिलिरहेको हुन्छ। यसमा तपाईँ ढुक्क हुनुहोस्। पोर्न भिडियोमा देखाए जस्तो लामो वा ठुलो तपाईँको हुनु पर्दैन। यहाँको सेक्सको कार्यमा खालि तपाईँले फोर प्लेको कुरा बुझ्नु पर्यो र फोर प्ले गरिरहेको हुनु पर्यो। अब महिलालाई मजा आएको छ कि छैन वा उनी सन्तुष्ट भइन् कि भइनन् कसरी थाहा पाउने भन्दा तपाईँले अनुभव गर्न सक्नुहुन्छ। महिलाको शरीर पुरा तातेको हुन्छ, लामो लामो श्वास प्रश्वास प्रक्रिया गरिरहेकी हुन्छन्, भेजाइना पुरा भिजेको हुन्छ। यसैगरी महिलाले तपाईँलाई कसिलो गरी अँगालोमा बाँधेकी हुन्छन्। एकपटकको तपाईँको यौन क्रियाकलापको कार्य सकिएपछि पनि पुनः तपाईँलाई अर्को पटक यौन कार्य दोहोर्याउन पनि भन्न सक्छिन्। यसबाट तपाईँले बुझ्नुहोस् कि महिलालाई यौन कार्यमा धेरै नै मजा आइरहेको छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।